नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म कृष्ण तिमल्सिना। दर्शकबिन, मुलुकमा 62-63 को जनआन्दोलन पछाडि प्राप्त भएको उपलब्धि, त्यही जनआन्दोलनको पृष्ठभूमिमा उभिएर हामीले दुई चरणमा सम्पन्न गरेको संविधान सभाको निर्वाचन, संविधान सभाबाट जारी भएको संविधान कार्यान्वयन सँगसँगै मुलुकमा तीन तहको सरकार क्रियाशील रहेको अवस्था, आम नागरिकबाट संविधान कार्यान्वयनको क्रममा मुलुकको समृद्धिको यात्रामा शक्तिशाली सरकार गठनका लागि नेपाल कम्युनिस्ट पार्टी नेकपालाई दुई तिहाईको दर्बिलो अभिमत प्राप्त भएको परिस्थितिका बीचमा पनि हामी एक डेढ वर्षको यो दौरानमा निराशावादी धारबाट बाहिर निस्किन सकिराखेका छैनौँ। बलियो सरकार छ, तर जनताले त्यो अनुभूति गर्न पाएका छैनन्। परिवर्तन 7 दशकदेखि जोडिएको परिवर्तन सम्भव भएको छ, सार्थक भएको छ, तर पनि जनताले अनुभूति गर्न पाइराखेका छैनन्। जे जस्ता परिवर्तनहरू हामीले हासिल गऱ्यौँ, उपलब्धि हामीले हासिल गऱ्यौँ, ती परिवर्तन, ती उपलब्धि संस्थागत गर्ने प्रश्नमा, कार्यान्वयन गर्ने सन्दर्भमा, उपभोग गर्ने सन्दर्भमा आम नागरिकमा अहिले पनि गुनासो जस्ताको त्यस्तै रहेको छ। अहिले आजका दिनमा उभिएर हेर्दा दुई तिहाईको शक्तिशाली सरकारका प्रधानमन्त्री केपी शर्मा ओली गम्भीर स्वास्थ्य समस्याका बीचबाट यो देशको कार्यकारी प्रमुखको भूमिका निर्वाह गरिराख्नु भएको छ। प्रधानमन्त्रीको स्वास्थ्य लाभको कामना हामी गर्छौँ, तर पनि प्रश्न उठ्छ, दुई तिहाईको शक्तिशाली जनमत छ, शक्तिशाली कम्युनिस्ट सरकार बनाउन सक्ने जनमत छ र प्रधानमन्त्रीका लागि यसअघि धेरै पटक मुलुक सञ्चालन गरिसकेका व्यक्तिहरू नेकपाभित्र अहिले पनि छन्। त्यो नेकपाभन्दा बाहिरको राजनीतिमा अरू धेरै योग्य व्यक्तिहरू छन्, तर पनि यो परिस्थितिका बीचमा प्रधानमन्त्रीले देशको कार्यकारी प्रमुखको जिम्मेवारी सम्हालिराख्नुपर्ने बाध्यात्मक परिस्थिति किन आयो, यो प्रश्न चाहिँ आम रूपमा उब्जिराखेको छ। आज हामी प्रधानमन्त्रीको स्वास्थ्य भन्दा पनि समग्र नेपालको राष्ट्रिय राजनीतिमा पटक पटक निराशावादी धारबाट हामी बहस किन गर्नका लागि किन विवश छौँ भन्ने प्रश्नमा जोडिन खोजिराखेका छौँ। हामीसँग मातृभूमिका लागि नेपाली अभियान अभियन्ता, राजनीतिक विश्लेषक, राजनीतिशास्त्री दीपक गजुरेल संवादमा हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद कृष्णजी।
मातृभूमिका लागि नेपाली एउटा अभियान योभन्दा अघिल्लो बसाइमा राजनीतिशास्त्री, प्राध्यापक, विश्लेषक भनेर मैले तपाईँलाई राखेको थिएँ।
हो,
आज चाहिँ मातृभूमिका लागि नेपाली अभियानका अभियन्ता भनिराखेको छु। हामीले यत्रो परिवर्तन सम्भव गराएका छौँ, यत्रो संविधान संसारकै महँगो संविधान लेखेका छौँ, संसारकै उत्कृष्ट संविधान कार्यान्वयनको चरणमा गएका छौँ, उन्नत व्यवस्था भनेर सङ्घीयता कार्यान्वयन गरिराखेका छौँ, जनताले उठाएका सबै भाग्य र भविष्यका कुरा लिपिबद्ध भएको संविधान हुँदाहुँदै मातृभूमिका लागि नेपाली भनेर एउटा नयाँ अभियान, 1 करोडभन्दा बढी नागरिकको हस्ताक्षर अभियान के का लागि आवश्यक पर्यो? यो व्यवस्थाभित्र अर्को व्यवस्था खोजिराख्नु भएको हो कि
यसो हो कृष्णजी, यो कुरो कि तपाईँले अघि नै भूमिकामा भनिसक्नुभयो, संसारको इतिहासमा सबैभन्दा महँगो संविधान बनायौँ, हामीलाई चाहेको सबै कुरो त्यो संविधानमा राख्यौँ, तर जनता असन्तुष्ट छ। तपाईँले पनि अघि भूमिकामा भन्नुभयो, तपाईँले र मैले मात्रै भन्नु पर्दैन, यो देशका सबै नागरिकले भनिरहेका छन्। तपाईँ पब्लिक बसमा हिँड्नुहोस्, चिया पसलमा जानुहोस्, बाटामा हिँड्नुहोस्, कतै चौतारामा बस्नुहोस्, गाउँतिर सहरमा जहाँ जानुहोस्, नागरिकले कुनै न कुनै रूपमा असन्तुष्टि व्यक्त गरिरहेछ। त्यहाँ प्रधानमन्त्रीले यसो गर्नुभयो, त्यहाँ ठेक्का यसलाई दियो मात्र होइन, मैले यसरी भैँसी बेच्दा समेत कर तिर्नु पर्यो, यहाँ यसले यहाँ दुःख दियो, यहाँ यस्तो भयो। प्रत्येक नागरिकको आफ्नो व्यक्तिगत जीवनमा परेको असरदेखि लिएर राष्ट्रिय विषयका मुद्दा समेत आएको छ। चारैतिर असन्तुष्टि छ, सबैतिर असन्तुष्टि छ। हामीले उत्कृष्ट भनेर संविधान त बनायौँ, संविधान आफैमा गलत नहोला, तर त्यसको कार्यान्वयन कसरी गर्यौँ हामीले? गलत तरिकाले गरेका छौँ। उदाहरणको लागि एक दुईवटा कुरा, हामीले समाज बिगार्दैछौँ, समाजलाई हामीले एक अर्का विरुद्ध खडा गर्दैछौँ। कतिपय अवस्थामा जातीय आधारमा त्यो जात र यो जात, यो क्षेत्र र त्यो क्षेत्र, पहाडे र मधेसे, सेता मगुराली र कोनी के, नेवार र पर्वते, यो गरेर समाजलाई विभाजन। यो संविधान बन्नुभन्दा अगाडि अलिकति विभाजन थियो होला, अब चाहिँ स्टेबिलाइज होला, अब चाहिँ ठिक होला नि त भनेको भएन।
भएन।
अझ द्वन्द्व सामाजिक रूपमा बढ्दै गएको छ। धार्मिक रूपमा त्यस्तै छ। तपाईँको सबैजसो हाम्रो नेपालमा भएका परापूर्वकालदेखि चलिआएका वैदिक धर्महरू जुन हुन् नि, पुराना धर्महरू, हाम्रो किराँत, बोन, हिन्दू, बौद्ध छन् नि, हाम्रा इस्लाम धर्म पनि हाम्रो परापूर्वकालदेखि यहाँ छ, धेरै धेरै सय वर्षदेखि छ।
यी धर्महरूले पनि आफूलाई असुरक्षित महसुस गर्दैछन्। त्यहाँका धर्मगुरुहरू र सङ्कटमा परेको उनीहरूले भनिरहेका छन् सबैतिर।
सनातन धर्महरू सङ्कटमा परे,
भनेको अब आर्थिक कुरा गर्नुभयो भने अर्थशास्त्रीहरूले भनिरहेछन्, अर्थशास्त्रको हिसाबले, अर्थतन्त्रको हिसाबले नेपाल धराशायी भइसक्यो भनिरहेछन्, तथ्याङ्क बोल्दैछन् अर्थशास्त्रीहरू, भनिरहेका छन् उनीहरू, हामी सिद्धिसक्यौँ अर्थतन्त्रको हिसाबले, समाजको हिसाबले मैले भनिहालेँ। अब तपाईँ विदेश सम्बन्धको कुरा गर्नुभयो भने उदाहरणै आइसक्यो, क्याबिनेटले हाम्रो देश चलाउने मन्त्री परिषदले आज एउटा निर्णय गर्छ, केही घन्टाभित्र त्यसलाई फेरि फिर्ता लिन्छ र बाहिर के आउँछ भने यो फलाना देश अथवा फलाना शक्तिको दबावमा यो फिर्ता लिइयो, फलाना बाह्य शक्ति नाम किटेर भनिन्छ, फलानाको स्वार्थको कारणले यसको दबावले यसो गरियो, मिडियामा आउँछ सार्वजनिक रूपमा। ठिक छ, कसैले आरोप लगाएको होला, त्यो आरोप पुष्टि गर्न नसक्ला, एकछिनलाई मानौँ, आरोप आरोप नै मात्रै हो अरे, एकछिनलाई मानिदिउँ भने पनि सरकारले त देखाइरहेछ त, आज एउटा निर्णय गर्ने, भोलि त्यो फिर्ता लिने, भोलि यो गर्ने, पर्सि त्यो गर्ने भनेको अन्तर्राष्ट्रिय भिजन छैन।
भिजन छैन,
भिजन मात्रै होइन, म मेरो देश, मैले मेरो देशको लागि आफ्नो किसिमले निर्णय गर्छु र मैले आफैले काम गर्छु भन्ने हैसियत पनि देखिएन। भनेको कहीँ न कहीँबाट हामी सञ्चालित छौँ, देशलाई बिगारिँदैछ, कमजोर पारिँदैछ। अन्तर्राष्ट्रिय सम्बन्धको कुरा गर्नुभयो भने हेर्नुहोस्, म विश्वविद्यालयमा पढाउँछु, प्राध्यापक हो, विश्वका अरू ठुल्ठुला विश्वविद्यालयका पनि प्राध्यापकहरू साथीभाइ छन्, नेटवर्क छ, आफ्नो अध्ययन गर्ने अनुसन्धान गर्ने मेरो आफ्नो क्षेत्र छ। तिनीहरूले क्वेसन गर्छन्, तेरो देशले के गरे यो भनेर। प्रधानमन्त्रीले एक थोक भन्नुहुन्छ, परराष्ट्र मन्त्रीले अर्को थोक बोल्नुहुन्छ, एक थोक बोलिरहेछ, बाहिर देखिँदै अर्कै छ, विदेशीले पत्याउन छोडिसके। हेर्नुहोस्, कूटनीतिक नियोगका मान्छेहरूले नेपालको सरकारले बोलेको र आधिकारिक व्यक्तिहरूले बोलेको पत्याउन छोडिसके। भनेको हामी आर्थिक तपाईँको कूटनीतिक रूपमा कमजोर भइसक्यौँ।
कूटनैतिक रूपमा पनि।
हामीलाई पत्याउन छोड्नु भनेको खेलाँची होइन। विश्व समुदायमा नेपाल राष्ट्रलाई सरकारले गरेको काम, सरकारमा बसेको जिम्मेवार पदाधिकारीले भनेको वा गरेको कुरालाई विदेशी मित्र राष्ट्रहरू वा अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूले अविश्वास गर्नु भनेको मजाक होइन।
भनेपछि समग्रतामा यो सिस्टमभित्रका सबै आयामहरूले काम गर्न छोडे अथवा फेल भए भनिराख्नु भएको हो।
यस्तो हो, सिस्टम लेख्ने बेलामा सिस्टम भनेको संविधान, अहिले हाम्रो त्यही संविधानमा जे लेखिया छ त्यही अनुसार सबै कुरो ढाँचाहरू बनाइएको छ।
त्यसले जे परिकल्पना गर्यो त्यही अनुसार राज्य
त्यो झट्ट हेर्दाखेरि ठिक होला, तर त्यसको कार्यान्वयनमा हामीले अनेक छिद्र राखेका छौँ। आफ्नो व्यक्तिगत स्वार्थ, गुटगत स्वार्थ, दलगत स्वार्थ, अनेक स्वार्थहरूलाई पुरा गर्ने किसिमले काम गरेका छौँ। उदाहरणको लागि आरक्षण दिएका छौँ हामीले मधेसीलाई, अनि मधेसीको नाममा एउटा अरबपति सबभन्दा सफल व्यापारीलाई लगेर त्यो मधेसीको कोटामा कहीँ लगेर नियुक्ति गर्छौँ। अनि यति क्लास पढेको मान्छे यो पदमा नियुक्त हुने भनेर एउटा योग्यता तोक्या हुन्छ कतै कानुनमा, अनि त्यहाँ आफ्ना भान्जा, भतिजा, भाइ, स्वास्नी, छोरी को छन् तिनलाई लगेर नियुक्ति गरेका छ। यो भनिरहनु पर्छ र कसैको होइन,
सिस्टमको समस्या भनिराख्नु भएको छ तपाईँ कि यो प्रवृत्तिको समस्या हो? अनि तपाईँहरूले भनिराखेको अभियानले सिस्टम परिवर्तन गर्छ कि प्रवृत्तिका विरुद्धमा प्रहार गर्छ भन्ने हो?
प्रवृत्तिको। एक्ज्याक्टली अब म त्यहाँ आएँ, तपाईँले सही क्वेसन गर्नुभयो। सिस्टम तपाईँले यस्तो बनाउनु भयो, लिक्विड जस्तो अथवा भनौँ लेदो जस्तो, जता मन लाग्यो त्यता मोडिदिने। यसलाई हामी राजनीति शास्त्रमा क्लेप्टोक्रेसी भन्छौँ। क्लेप्टोक्रेसीमा चाहिँ के हुन्छ भने कानुन देखिने गरी बनाउने, म सत्तामा हुन्छु, मलाई कतै बाधा पुग्यो त्यो कानुनले भने त्यसलाई परिवर्तन गरिदिन्छु, छिद्र राखिदिने एउटा, वा भएन भने त्यसलाई खारिज गरिदिने, अर्को बनाइदिने।
छिद्र राखिदिने।
गरेका छैनौँ र हामीले, यिनै होइनन् साथ देश चलाउनेहरू। एउटा व्यक्तिलाई एउटा पदमा नियुक्ति गर्न संविधान संशोधन गरे होइन हामीले। भनेको प्रवृत्ति गलत। प्रवृत्ति गलत हुने बित्तिकै तपाईँलाई एउटा भन्नुहोस् न, सानो बच्चालाई तपाईँले खुकुरी दिनुभयो भने के गर्छ त्यसले? साके आफैलाई काट्छ, अर्कालाई काट्छ, भइरहेको त्यो हो। खुकुरी आफैमा गलत होइन नि त। त्यस कारणले हुनु के पर्यो भने यस्तो प्रणाली हुनु पर्यो जुन प्रणालीमा कुनै प्रकारको छिद्र नहोस्, कसैले चाहेर पनि केही गर्न नसकोस्। यहाँ प्रणालीले काम गरेन, व्यक्तिले काम गर्यो, समूहले काम गर्यो,
प्रणालीमाथि प्रश्न उठाउने बेला भइसक्यो। हामीले यो संविधान अवलम्बन गरेर संविधान कार्यान्वयनमा गएको हामी चाहन्छौँ।
भइसक्यो। देशको इज्जत हो।
2 वर्षको पेरिफेरी 3 वर्षको उसमा दौडिराखेका छौँ भन्दा 3 वर्षमै हामी यो संविधान ठिक भएन, संविधानको व्यवस्था ठिक भएन, राजनीतिक प्रणाली ठिक भएन, प्रवृत्ति ठिक भएन भनेर प्रश्न उठाउने अथवा त्यसका विरुद्धमा जनतालाई आन्दोलित बनाउने समयमा हामी पुगिसकेका छौँ र अलि हतार भयो कि?
हामी यो प्रवृत्तिले हामीलाई हो, एकछिन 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 एकछिन, ए होइन, हामी संविधानको विरुद्ध यो संविधान च्यात्छौँ भनेर हिँडेका छैनौँ। एउटा कुरो त्यहाँ प्रश्न हो, हामी यो हिँडेका छैनौँ। हामीलाई सामाजिक, आर्थिक, धार्मिक, सांस्कृतिक रूपमा हामीलाई सबैतिर विचलन ल्याइयो, असन्तुष्टि बढ्दै गयो, सबैतिर आफूले असुरक्षित महसुस गर्न थाले नागरिकले। एउटा बाटो आर्थिक रूपमा त्यही स्थिति भयो, सबैतिर कूटनीतिक रूपमा त्यही स्थिति भयो। भनेपछि यसलाई सुधार गर्नुहोस्, तपाईँ यही प्रणाली चलाउनुहोस्, नो प्रब्लम
तर संविधानकै मर्ममा प्रहार गर्न खोजिराख्नु भएको छ नि तपाईँहरू।
हो।
जस्तो तपाईँकै अभियान अन्तर्गतका बुँदाहरू हेर्ने हो भने सनातन हिन्दू धर्म राष्ट्र कायम हुनु पर्यो भनिराख्नु भएको छ।
सनातन, वैदिक सनातन हिन्दू राष्ट्र चाहियो,
संविधानले भन्छ हामी धर्मनिरपेक्ष राष्ट्र
त्यसको कारण छ, म अहिले स्पष्टीकरण दिन्छु तपाईँलाई।
है। तपाईँ भनिराख्नु भएको छ एकात्मक विकेन्द्रित शासन प्रणाली चाहिन्छ देशमा, तर संविधानले भन्छ हामी सङ्घीयता उत्तम व्यवस्था हामी अवलम्बन गरिराखेका छौँ।
हो हो
तपाईँहरू भन्नुहुन्छ आरक्षण खारेज गरौँ, सबलीकरणतिर जाउँ, सबै क्षेत्र सबै वर्ग सबै समुदायलाई अवसर दिउँ, तर सबलीकरणको माध्यमबाट, आरक्षणबाट होइन।
हो
तर संविधानले भन्छ समावेशी चरित्रको राज्य है।
हो हो
भन्दा त तपाईँहरूले जे जति मूलभूत रूपमा उठाइराखेको एजेन्डा छ संविधानको मर्ममै हानिराख्नु भएको छ नि त तपाईँहरूले।
हो।
अनि संविधान च्यात्नु र संविधानलाई असफल घोषणा गर्नुमा फरक के भयो?
एकछिन हामी अहिले एकछिन संविधान च्यात्ने शब्द प्रयोग गर्दाखेरि के हुन्छ भने अहिले तुरुन्तै हामीले हतियार लिएर अथवा थुप्रो भिड लिएर गइहाल्यौँ भन्ने अर्थ लाग्न सक्छ, त्यो होइन। हामीले के गर्न खोजेको भने सबैतिर असन्तुष्टि छ। किन असन्तुष्टि छ सबैलाई थाहा छ, अलिअलि अघि मैले पनि भने सबैतिर असन्तुष्टि। र हाम्रो चिन्ता के हो भने देशको प्रतिष्ठा घट्दै गयो, हामी कमजोर हुँदै गयौँ। अहिले हेर्नुहोस्, विदेश जाँदा वा विदेशी नेपालमा आउँदा फेस गर्न गाह्रो भइसक्यो हामी पढालेखा मान्छेहरूलाई, बुझ्नु भएन? के गरे तेरो देशले भन्न क्वेसन गर्छन् बसेर कुरा गर्दा सेमिनारमा अथवा बैठकहरूमा। त्यति धेरै हामी तल झरिसक्यौँ। कार्यान्वयन गरेको 2 वर्ष भयो, 3 वर्ष भयो संविधान। यसको मतलब हामी कति वर्ष कुर्ने? 30 वर्ष। सुधार हुन थाल्यो भन्ने त देखिनु पर्यो नि, सुधार होइन बिग्रिँदैछ। त्यसैले हामीले चाहेको के हो भने सबैतिर असन्तुष्टि। तपाईँ मेन स्ट्रिम मिडिया हेर्नुहोस्, सोसल मिडिया हेर्नुहोस्, सार्वजनिक ठाउँमा जानुहोस्, मेलापात जानुहोस्, जहाँसुकै जानुहोस्, चौतारो जानुहोस्, सबै नागरिक असन्तुष्टि व्यक्त। त्यसैले हामीले के गर्न खोजेको भने सिधै संविधानमा प्रहार होइन हाम्रो। नागरिक के गर्न खोज्दैछ हामी टेस्ट गर्न खोज्दैछौँ। नेपाली नागरिकले चाहेको के हो त? अहिले के असन्तुष्टि हो? भैँसी बेच्दा पनि कर तिर्नु पर्यो मैले भनेर एउटा नागरिक कराइरहेछ, एउटाले उहाँ उपचार पाइन भनेर कराएको छ, अर्को उता, सबैतिर असन्तुष्टि। हामीले के गर्न खोजेको भने केही टेस्टेड कुराहरू छन् नेपालको इतिहासमा। नेपाल वैदिक सनातन धर्मलाई राष्ट्रको धर्म मानेर हिँड्दा कुनै पनि धर्मले आफूलाई असुरक्षित महसुस गरेको थिएन, इतिहासले प्रमाणित गरेको छ।
पृष्ठभूमिमा
होइन भने नेपालमा राजाको शासन हुँदा राजदरबारको अगाडि सिया र सुन्नी दुइटैको त्यत्रा त्यत्रा मस्जिद बन्ने थिएन, असहिष्णुता हुन्थ्यो भने। इस्लाम धर्मलाई जहिले पनि संरक्षण मात्रै होइन, इज्जत गरेको छ नेपाल राष्ट्रले, नागरिकले। किराँत, बोन सबै धर्म, हाम्रो बौद्ध धर्म सबैलाई इज्जत गरेको छ। तर अहिले के भएको छ? गाउँमा जानुहोस्, म त हिँडिरहन्छु हेर्नुहोस्, कलेजमा छुट्टी भयो कि म हिँड्छु। अस्ति पनि पूर्व नेपाल पहाडतिर गएर आएँ, तराई पहाड। खान नपाउने मानिसहरू छन्, काम पनि पाइएन भन्छन्, खान पनि पाइन भन्छन्। वरिपरि गाउँका मान्छेहरू 2, 4, 10 गाउँका मान्छे, अनि 50 लाख जति खर्च भएको चर्च बनेको छ त्यहाँ। कहाँबाट आयो भन्दा कसले बनायो यो भनेर त्यहाँ गाउँका मान्छेलाई सोद्धा हामीले चन्दा उठाएर बनाएको भन्छन्। पत्याउँछ कसैले? किन आइरहेको छ? धर्म
अतिक्रमण, धार्मिक अतिक्रमण,
त्यसले गरिरहेको सबैले भनिरहेको छन्। उदाहरणको लागि 700वटा 14वटा के अरे चर्च थियो पहिले आजभन्दा 10 वर्ष अगाडि नेपालमा, आज 14,000 बन्यो भनेर डेटाहरू आएको छ। कति आधिकारिकको त्यो आफ्नो ठाउँमा छ, बाटो हिँड्दा पनि देखिन्छ। मैले बसेको ऊ त्यहाँ गाउँमा दुईवटा चर्च बनिसक्यो, मैले यो 6-7 वर्षमा देखिसकेँ। काठमाडौँभित्र ऊ त्यहाँ टिकाथलीमा होइन। त्यो अतिक्रमण किन? त्यसले असर पारिसक्यो। हामी सुधार उन्मुख छैनौँ, बिग्रिँदैछौँ। त्यसैले हामीले के गर्न खोजेको भने आम नागरिक सबै असन्तुष्ट भए, सङ्घीयताले पनि दुःख दियो भनिरहेछन्, धर्मनिरपेक्षताले दुःख दियो भनेका छन्, आरक्षण जसको लागि गरियो त्यसले पाएको छैन। मैले अघि नै उदाहरण दिएँ, आफ्ना मान्छेले पाएको छ अथवा पैसा भएकोले पाएको छ,
व्यापारी घरानाले आरक्षण लग्यो अथवा परिवारका सदस्यले लग्यो,
त्यसरी लगाएको छ। तपाईँको त्यसको निष्कर्षमा एउटै भनौँ, जसको लागि भनेर आरक्षण राख्यो उसले पाएको छैन भने जे कुराको जसरी कार्यान्वयन गर्छु भनिएको छ संविधानमा ती कुरा त्यसरी गरिएन भनेपछि यो असफल हुँदै गएको छ, भइसकेका छ, हामीले भने होइन, हुँदैछ भने त्यसैले त असन्तुष्टि बढ्यो।
उसले पाएन
त्यसैले हामीले चाहेको के भने यदि आम नागरिक, बहुसङ्ख्यक नागरिक अहिलेको प्रणालीसँग असन्तुष्ट छन् भने यो चारवटा बुँदा हाम्रो, एउटा वैदिक सनातन हिन्दू राष्ट्र हुनुपर्छ नेपाल, तपाईँको सङ्घीयताको साटो हाम्रो एकात्मक शासन प्रणाली हुनु पर्यो, तर विकेन्द्रीकरण, विकेन्द्रीकरण भनेको पञ्चायतकालको जस्तो नारा मात्र होइन, यथार्थमा विकेन्द्रीकरण, प्रत्येक नागरिकले महसुस गर्ने गरी, प्रत्येक नागरिकको दैनिक जीवनमा असर पर्ने गरी विकेन्द्रीकरण कठोरताको साथ लागू हुने व्यवस्था हुनु पर्यो। तेस्रो तपाईँको त्यो अघि नै भने मैले के अरे आरक्षणको कुरा, सबलीकरणमा जानुपर्छ।
आरक्षण।
सबलीकरण भनेको समावेशिता होइन भन्न पाइँदैन। कसरी? जस्तै मानिलिनुहोस् कुनै एउटा जात छ, कुनै एउटा क्षेत्र छ, कुनै समुदाय छ, कुनै वर्ग छ भने त्यसलाई पहिचान गर्नुहोस्। थर हेरेर मात्रै गर्न पाइँदैन।
हामीले देखिरहेका छौँ पञ्चायतकालका ठुला मन्त्री थिए कुनै व्यक्ति, तिनका नातिले, तिनका छोराले, तिनका सन्तानले आज आरक्षण खाइरहेका छन् दलित र आदिवासीको नाममा। देखिरहेको छैन सबैले, नाम भन्नुपर्छ र पर्दैन, त्यो हुनु हुँदैन। तिनीहरू आफै सबल छन् भनेको जो सक्षम छैन प्रतिस्पर्धामा आउने, लोकसेवाको जागिरखानामा होस्, योग्य बनाउने कसरी?
उसलाई प्रतिस्पर्धाका लागि योग्य बनाउनु पर्यो,
आम नागरिकले पढ्ने स्कुलभन्दा उनीहरूको लागि विशिष्ट बनाउनुहोस्, विशिष्ट खर्च गर्नुहोस्, राज्यले बढ्ता खर्च गर्नुहोस्, बरु बढ्ता स्रोत साधन खर्च गर्नुहोस्, तर उनीहरूलाई कम्पिट गर्न सक्ने बनाउनुहोस्।
तर प्रतिस्पर्धा गर्नु पर्यो,
प्रतिस्पर्धा गर्नुपर्छ। गर्ने बेलामा प्रतिस्पर्धा गर्न सक्ने बनाउने काम राज्यको। सबलीकरण भने त्यो सबलीकरण भन्ने बित्तिकै सबैजना जाऊ, एउटा खुट्टा नभएको मान्छे र के अरे म्याराथन रेसर सँगै दौड अनि जितेर खाऊ भन्ने होइन। एउटा खुट्टो नभएको मान्छेलाई कसरी सँगै दौडिन गर्न सक्ने बनाउने, त्यसलाई पाङ्रा दिने हो कि उसलाई मोटर दिने हो कि के हो, सक्षम बनाउनु पर्यो राज्यको। त हाम्रो त्यो सबलीकरण भनेको आरक्षण हटाउने मात्र होइन, प्रत्येक नागरिकलाई पहिचान गरेर जात र थर हेरेर मात्रै होइन, त्यहाँ बाहुन पनि क्षमता हेर्नु पर्यो, उसको अवसर हेर्नु पर्यो, त्यो कुरा भयो।
क्षमता हेर्नु पर्यो।
त्यसपछि अर्को महत्त्वपूर्ण हामीले उठाइरहेको मुद्दा भ्रष्टाचार नियन्त्रण हुनुपर्छ। त्यसको लागि के गर्ने त भन्दा राज्यले एउटा कानुन बनाउने, 6 महिना 1 वर्ष कतिको हुन्छ व्यवहारिक हिसाब हेरेर त्यति म्याद दिने, प्रत्येक नागरिकले आफ्नो सम्पत्तिको स्रोत राज्यलाई बुझाउनुपर्छ, वैधानिक स्रोत। मैले यति पैसा कमाएँ भन्न पाइँदैन, कहाँबाट कमायो वैधानिक कागज देखाउनुपर्छ। पैतृक पाएँ भनेर हो भने पैतृक सम्पत्तिबाट प्राप्त गरेको कागज हुनु पर्यो। ससुरालीबाट के, माइतीबाट के भन्छ दाइजो प्रमाणित गर्नुहोस्।
दाइजो
दाइजो दिनेसँग त्यो स्रोत थियो कि थिएन त्यो वैधानिकता हेर्नुहोस्। प्रत्येक नागरिकको पदमा बसेको, सार्वजनिक पदमा बसेको व्यक्ति मात्र होइन, किनभने सार्वजनिक पदमा बसेको व्यक्तिले अर्कातिर लुकाएको हुन्छ।
सबै
प्रत्येक नागरिकले सम्पत्तिको विवरण दिनुहोस्, वैधानिक स्रोत, जसको स्रोत खुल्दैन त्यो राज्यले स्वतः जफत गर्ने र त्यसलाई कठोर कारवाही गर्ने। यो चारवटा माग हाम्रो छ।
यो माग लिएर तपाईँहरू देशव्यापी हस्ताक्षर अभियानमा जाँदै हुनुहुन्छ।
हस्ताक्षर अहिले हाम्रो पहिलो हस्ताक्षर अभियान हाम्रो पर्सि 23 गते देशभरि मात्रै होइन विदेशमा पनि सुरु गर्दैछौँ। हामीले टेस्ट गरेको नेपाली नागरिकहरू त्यो बाटामा हो कि होइन एक्ज्याक्टली हामीले जाँच्न खोजेको, त्यो सडकमा र चिया पसलमा मात्रै कुरा गरे हो कि बेलुका रक्सी खाएर मात्रै बोले हो कि साँच्ची हो?
सही अर्थमा असन्तुष्ट हो कि होइन?
यदि साँच्ची हो भने आउनुहोस्, सही गर्नुहोस्। हामीले 1 करोड नेपाली नागरिकले सही गरेको कागज तयार गर्दैछौँ, कागज त्यो पनि भेरिफाइड।
यो तपाईँहरूको राजनीतिक अभियान हो।
हामी
यसका पछिल्तिर कुनै राजनीतिक पार्टीलाई तेजोवध गर्नको लागि, सिस्टमलाई तेजोवध गर्नको लागि, व्यक्तिलाई तेजोवध गर्नको लागि र
कसै केही छैन अहिलेसम्म हाम्रो छैन, होइन होइन, हामीले मात्रै नागरिकलाई टेस्ट गर्दैछौँ। नेपाली नागरिकले जताततै सुन्यो, हेर्नुहोस् दुईवटा कुरो भन्छु, एउटा जता जान्छु असन्तुष्टि सुनिन्छ, कलेजमा पढाउन जान्छु विद्यार्थीले कलेजकै कुरा असन्तुष्टि व्यक्त गर्छ, बाटाको कुरा गर्छ, पब्लिक बसमा हिँड्नुहोस् त्यस्तै जहाँ तहाँ असन्तुष्टि। एउटा कहिलेकाहीँ टेलिभिजनमा तपाईँले बोलाउँदा अथवा रेडियोमा अथवा लेख्दा मैले असन्तुष्टि व्यक्त गर्छु, यहाँनिर भएन, कुटनीतिमा यहाँ बिग्रियो भन्छ। मान्छेहरूले मलाई क्वेसन गर्न थाले, तँ पढे लेखेको नागरिक, सक्षम नागरिक, विश्वविद्यालयको प्राध्यापक, तैँले चाहिँ के गरिस् त? राज्य र समाजलाई सुधार्न तेरो भूमिका के त? कराउने मात्र पाउँछस् तैँले, तँ गर्न त। मलाई मान्छेले क्वेसन गर्न थाले। म भनेको पेसागत सबै मानिसलाई जिम्मेवार हुनुपर्ने प्रत्येक नागरिकलाई क्वेसन आउन थाल्यो। भनेपछि हामी केही नगरी बस्नु हुँदैन। अब हामी के गर्ने त भन्दा यदि जनता असन्तुष्ट छ भने म असन्तुष्ट छु भनेर देखाउनुहोस्, आउनुहोस्। 1 करोड नेपाली नागरिकले सही गर्ने, त्यो फेरि एउटै व्यक्तिले 10वटा सही गरेर पाइँदैन। हामीले चाहिँ प्रणाली बनाएका छौँ, फारम बनाएका छौँ, कागजमा सही गर्नुपर्छ, भित्तामा होइन। त्यो कागजमा नाम लेख्ने, जिल्ला लेख्ने, गाउँ वडा नम्बर लेख्नु पर्दैन, इमेल एड्रेस लेख्नुहोस्, मोबाइल नम्बर लेख्नुहोस्। वा यदि इमेल पनि छैन, मोबाइल पनि छैन तपाईँको भने ल्यान्डलाइन फोन नम्बर लेख्नुहोस्, त्यो पनि छैन भने सिटिजनसिप नम्बर लेख्नुहोस्, त्यो पनि छैन भने के गर्नुहुन्छ, कहीँ न कहीँ त पहिचान हुन्छ नि नम्बर केही न केही, त्यो लेख्नुहोस्।
सम्पर्क
यदि छैन भने हामी त्यो व्यक्तिलाई सही गर्न दिँदैनौँ। एउटा व्यक्तिले सही गरेको प्रत्येकको भेरिफाई गर्नु पर्यो भने भेरिफाई हुने सिग्नेचर मात्रै गर्छौँ।
परिचय खोल्नु पर्यो।
त्यसो गरेर 1 करोड नेपाली नागरिकले देश र विदेशमा बस्नेले सही गर्यो भने हामी 23 गतेबाट सुरु गर्दैछौँ, 4-6 महिनामा पुर्याउँछौँ भन्ने हाम्रो उद्देश्य हो यो। तर हामीले
अनि त्यो गरेको सहीले के गर्छ?
त्यो गरेको सहीले के देखिन्छ सिधै भने 3 करोड, शुद्धिकरण गर्दैन, 3 करोड नेपाली मध्ये 1/3 नेपाली असन्तुष्ट छन् यो प्रणालीबाट भन्ने देखियो, पुष्टि भयो।
विकृति शुद्धिकरण गर्छ।
भेरिफाइड सिग्नेचर हुन्छ, कसैले पनि चाह्यो भने भेरिफाई गर्ने गरी मात्रै हामी साइन गर्न दिन्छौँ, त्यसै गर्न दिँदैनौँ होइन। एउटा त्यो गर्ने बित्तिकै सत्तामा बस्नेले र नेपालसँग सरोकार राख्ने युएनदेखि सबैले एकचोटि सोच्नु पर्यो। एउटा त्यो दबाब सिर्जना हुन्छ, सोच्नु पर्यो हामी गलत गर्दैछौँ, 1 करोड नेपाली नागरिक असन्तुष्ट छ। हामीले बन्दुक देखाएर वा पैसा दिएर सही गराउने होइन, एउटा मान्छेले दुईवटा सही पनि गराउनु दिँदैनौँ, भेरिफाई हुनुपर्छ। त्यस एउटा त्यो। त्यसपछि हामी अरूमा जान्छौँ, अरू अभियानमा बिस्तारो पछि। अहिले हाम्रो यति मात्रै हो। र सिग्नेचर अभियानमा हामीले दुईवटा गरेका छौँ। एउटा देशभित्र काठमाडौँ उपत्यकाको लागि बसन्तपुरमा 23 गते शनिबार 11 बजे आउनुहोस्, सही गर्नुहोस्, जानुहोस् भनेका छौँ। नागरिकलाई आह्वान गरेका छौँ, कसैलाई मुन्ट्याएर ल्याउने होइन हामीले। त्यहाँ आउँदा पानी पनि हामी खाँदैनौँ, उभिने ठाउँ हुन्छ, आउनुहोस्, सही गर्नुहोस्, जानुहोस्, के पनि कहीँ के सोध्दैन।
सिस्टमको शुद्धिकरणको लागि, राष्ट्रको शुद्धिकरणका लागि
यदि नागरिक चिन्तित छ भने आउनुहोस्। एउटा प्रत्येक जिल्लाको सदरमुकाममा हामी त्यो गर्दैछौँ। गाउँमा वडामा यदि कोही इच्छुक छन् भने हामी फारम पठाइदिन्छौँ, गर्दैछौँ। विदेशमा त्यसै गरी हामी गर्दैछौँ। एउटा यो गर्दैछौँ, यो जारी रहन्छ जति सक्छौँ हामीले आफैले गरिरहेछौँ। हामीसँग केही खर्च छैन। कहिले 2 घन्टा म काम गर्छु, 2 घन्टा उसले गर्छ, हामी त्यसरी 2-4 1-200 मान्छे हामी छौँ, त्यसरी बाँडेर काम गरिरहेछौँ जति भ्याइन्छ। एउटा हामीसँग अफिस पनि छैन, पैसा पनि छैन। केही पऱ्यो भने हामी चिया खाएर मिटिङ गर्दैनौँ, मिटिङ गरेर बस्दा यसै बस्छौँ,
आफै आफै खर्च व्यवस्थापन गरिराख्नु भएको छ।
गरिरहेछौँ। एउटा
अब यसो गर्दै गर्दा तपाईँहरूमाथि एउटा गम्भीर सङ्गीन आरोप लागिराखेको छ नि, राजा राज संस्था फर्काउनको लागि विद्यमान संविधानमा भएका महत्त्वपूर्ण परिवर्तनका एजेन्डाका विरुद्धमा तपाईँहरू एउटा बौद्धिक जगत, एउटा बौद्धिक सर्कल, राष्ट्रको चिन्ताको नाममा, चिन्तनको नाममा बाधा अर्चना हाल्न खोजिराखेको छ, तगारो हाल्न खोजिराखेको छ, सिस्टमका विरुद्धमा प्रहार गर्न खोजिराखेको छ।
ठिक आरोप लगाउनु एक्ज्याक्टली यो आरोप लगाउन पाउनुहुन्छ तपाईँले वा कसैले पनि, किनभने हामी भोलि सत्तामा जान्छौँ भनिरहेका छैनौँ। एउटा कुरा म 3-4वटा बुँदागत रूपमा भन्छु। हामी मातृभूमिका लागि नेपाली भन्ने हामी राजनीतिक दल हौँ, हामी सत्तामा जान्छौँ भनिरहेका छैनौँ, हामी जाँदैनौँ, एउटा कुरा। दोस्रो, हामी राजालाई ल्याउनुपर्छ भनिरहेका छैनौँ। हामी के भन्दैछौँ भने सत्तामा जो बस्छ त्यसले गर्नु पर्यो। भोलि अहिले सत्तामा बसेकाहरूले नै गर्नुहुन्छ भने हामी उहाँहरूलाई नै स्वीकार गर्छौँ। हामीलाई राज संस्था चाहिँदैन, हामीलाई राष्ट्र चाहिन्छ। राष्ट्र सबभन्दा माथि हो, राष्ट्र सिद्धिसक्यो। भोलि प्रचण्डले यो देशमा म गर्छु अथवा अहिलेको राष्ट्रपति विद्या भण्डारीले म गर्छु भन्नुहुन्छ भने गर्नुहोस् न, हामी सलाम गर्छौँ। हामीलाई किन चाहियो राजा? हाम्रो सिधा कुरा छ, अहिलेका सत्ताधारीहरूले गरून् वा अहिले भएका कुनै दलले गरून्, कुनै व्यक्तिले गरोस्, तर यी चारवटा कुरा पुर्याउनु पर्यो। किनभने यी चारवटा कुरा भेरिफाइड हुन्। नेपालमा पञ्चायतकालमा आरक्षण थिएन, त्यसपछिको यो उसमा के भन्छ प्रजातन्त्रकालमा पनि आरक्षण भनिएको थिएन, तर केही न केही थियो, तर त्यसको प्रयोग भएको थियो धेरै हदसम्म, पुरै विकृत थिएन अहिलेको जस्तो।
46 साल
एउटाको आरक्षणमा तपाईँको के अरे पछाडि परेको वर्गको नाममा एउटा अरबपतिलाई लगेर सांसद बनाउने त्यति धेरै विकृत विभत्स थिएन 46 सालपछि।
यो त निर्वाचन प्रणालीको कमजोरी हो नि त, निर्वाचन प्रणालीको कमजोरी।
निर्वाचन प्रणाली बनाए, त्यही भएर मैले अघि नै भने संविधान त लेख्नुभयो, बडा राम्रो भन्नुभयो, तर यति धेरै छिद्र राख्नुभयो कि जे मन लाग्यो त्यो गर्न पाउनु भएको छ। त्यसैले हामी क्लेप्टोक्रेसी भन्छौँ, जे मन लाग्यो त्यो गरिदिने, संविधानको व्याख्या जे मन लाग्यो त्यही गरिदिने, कानुन जे मन लाग्यो त्यो गरिदिने, त्यो हुनु हुँदैन। त्यसैले तपाईँले अघि भन्नुभएको आरोप लगाउँछ कसैले भने लगाउन्, हामी राजा बोकेर हिँडिरहेको छैनौँ। राजाले आएर गर्नुपर्छ हाम्रो उद्देश्य त्यो होइन। हाम्रो उद्देश्य राष्ट्र हो, महत्त्वपूर्ण कुरा। राष्ट्रको लागि यदि गर्नुहुन्छ भने जसुकैले गर्नुहोस्, प्रचण्डले गर्नुहोस्, केपीले गर्नुहोस्, शेरबहादुरले गर्नुहोस्, अर्को उपेन्द्र यादवले गर्नुहोस्, कसैले गर्नुहोस्, वा कुनै एउटा दलले गर्नुहोस्, वा एउटा समूह फुत्त नयाँ निस्कोस्, कसैले गरोस्, हामी जाँदैनौँ। हामी एनजिओको रूपमा विदेशीको डोन मात्रै दबाब हो हाम्रो।
यो एउटा दबाब समूह हो तपाईँहरूको अभियान।
मैले भनिसकेँ अघि नै, 1 करोड नेपाली नागरिकले सही गरेर नेपाललाई वैदिक सनातन हिन्दू राष्ट्र बनाउनु पर्यो भनेर भेरिफाइड सिग्नेचर चाहियो। हामी
यसले राष्ट्रिय जीवनलाई चाहिँ के दिन्छ? राष्ट्रिय जीवनमा यसको सकारात्मक ऊर्जा चाहिँ कहाँनिर के पाउँछ राष्ट्रले?
त्यसले यसो हुन्छ, जस्तै उदाहरणको लागि अहिले हामीले
अथवा हामी सङ्लिन खोजिराखेको पोखरीलाई अरू हुँडलेर धमिलो बनाउन खोजिराखेका छौँ कि अथवा यसलाई चाहिँ सफा पार्ने अभियानमा जुटिराखेका छौँ भन्ने खालको।
हुँदा छैनौँ, हामी फिल्टर हाल्दैछौँ, कोसिस गर्दैछौँ, फिल्टर हाल्दैछौँ होइन, हामीसँग फिल्टर हाल्ने क्षमता छैन, हाल्ने कोसिस गर्दैछौँ। नेपाली नागरिकको साथ चाहिन्छ। 1 करोड नेपाली नागरिकले हामीलाई वैदिक सनातन हिन्दू राष्ट्र चाहियो भनेर सही गर्यो भने त्यो आफैमा एउटा दबाब हुनेछ। अस्ति भोट हालेका नागरिकले पनि सोच्न थालेछन् है भनेर सोच्नुपर्ने हुन्छ।
देशभित्रका शक्तिहरूले मात्रै होइन, देश बाहिरका शक्तिहरूले पनि, जहाँ नेपाल, जसले नेपालभित्र हुँडो लिएका हुन्छन् उनीहरूका स्वार्थहरू हुन्छन्। मैले अघि नै पनि भने, तपाईँले पनि देखिरहनु भएको छ, विदेशीको स्वार्थमा क्याबिनेटको निर्णय परिवर्तन भयो जस्ता कुरा आउँछ नि बाटामा, ती सबैले सोच्नुपर्ने हुन्छ। नेपाली एक तिहाई नेपाली नागरिकले यस्तो सोच्दैछ त अब के गर्ने, सोच्नु पर्यो एउटा दबाब। त्यसपछि यदि त्यो दबाब सिर्जना गर्न हामीले सक्यौँ भने त्यसपछि अरू मुद्दाहरूको लागि हामी फेरि अर्को कुनै एजेन्डा लिएर आउँछौँ। हाम्रो अहिलेको उद्देश्य। त्यसपछि त्यो उद्देश्यलाई कसरी गर्ने, हामी ढुङ्गामुढा गर्ने, बन्द हडताल गर्ने, यो त्यो हामी गर्दैनौँ, के पनि गर्दैनौँ। नागरिकले गर्ने हो। 1 करोड नेपाली नागरिकले सही गर्यो भने भोलि तिनै 1 करोड नेपाली नागरिकलाई फेरि आह्वान गर्छौँ, तपाईँहरू अब यसमा लाग्नुहोस्, यो गर्नुहोस्। त्यसमध्येबाट कुनै नेतृत्व आओस्, त्यही जाओस् भोलि सत्तामा, हामी जाँदैनौँ। त्यसले राजनीतिक दल बनाएर जान्छ कि अरू केही गरेर जान्छ कि, त्यसले गर्ने हो, नागरिकले गर्ने हो। नागरिकले नेतृत्व बनाउने, नेतृत्वले नागरिकलाई उल्लु बनाउने होइन। हाम्रो उद्देश्य त्यो। भेग देखिन्छ कुरा गर्दा। हामी राजनीतिक दलको रूपमा भोलि चुनावमा लड्लौँ, सत्तामा जालौँ, यिनीहरूले ब्याकग्राउन्ड बनाएको, यो नसोच्नुहोस्, आग्रह मेरो अहिले। हाम्रो उद्देश्य त्यो होइन। हामी खालि नागरिकलाई कोअर्डिनेसन
यो मात्रै तपाईँले सुरुमा भने जस्तै राष्ट्रप्रतिको मेरो जिम्मेवारी म पुरा गर्दैछु भन्ने मात्रै हो।
म गर्दैछु। यदि सकेनौँ, एकछिनलाई मलाई यो कम्प्लिट गर्न दिनुहोस्।
अब
हामीले जुन 1 करोड अभियान के अरे सिग्नेचर पुर्याउँछौँ भनेर जुन सुरु गरेको त्यसमा अर्को एउटा सानो अलिकति अनुमति चाहन्छु। त्यसको लागि हामीले काठमाडौँमा मात्रै होइन, सबै जिल्ला गाउँमा पनि भनेका छौँ, त्यहाँको मान्छे हुनु पर्यो, गरिदिनु पर्यो। नागरिकले गर्ने हो, कुनै व्यक्ति यहाँबाट खटाउने होइन, एनजिओ अथवा कसैले होइन गर्ने, नागरिकले गर्नु पर्यो, आफै चासो राख्नु पर्यो होइन। एउटा त्यसको लागि हामी नागरिकको घर पनि जाँदैछौँ अलिकति, जस्तै यो पुसको मध्यतिर डेट फिक्स गरेका छैनौँ, अलिकति बाँकी छ। मेचीबाट महाकालीसम्म साइकल यात्रा गर्दैछौँ हामी, मेरो नेतृत्वमा। म त सधैँ साइकल चढ्ने मान्छे, त्यसैले मलाई पनि उत्साह लाग्यो साइकल लिएर हिँड्ने। अब अरू पनि जोडिन्छन् भने 5 जना 10 जना 50 100 जतिजना हुन्छन् अरू साइक्लिस्ट, यदि कोही भएन भने म एक्लै पनि हिँड्छु। त्यसपछि त्यो सही गर्ने कागज बोकेर हिँड्छु, जसलाई भेट्छु ल यस्तो हो गर्नुहोस्, मन लाग्छ गर्नुहोस्, मन लाग्दैन गर्नुहोस्, एउटा त्यो पनि गर्दैछु। अरू पनि प्रक्रियाहरू अपनाउँछौँ। यदि गर्न सकिएन, मानिलिउँ अहिले हामीले 1 करोड हस्ताक्षर गर्ने भनेका छौँ, यदि गर्न सकिएन भने हामीले मानिलिउँ केही हजार मात्रै गऱ्यौँ अरे, 5,000 10,000 हस्ताक्षर गऱ्यौँ 6 महिनामा, त्योभन्दा कसैले पनि सही गरेन भने हामी के बुझ्नेछौँ भने यो देश, यो सिस्टम ठिक छ, यो देशको सम्पूर्ण नागरिक सन्तुष्ट छन्, हामी चाहिँ गलत रहेछौँ भन्छौँ, चुप्प लाएर बस्छौँ, आफ्नो कमाउँछौँ, खान्छौँ, मर्छौँ, जान्छौँ, सिधै।
सिस्टम ठिक छ,
र तपाईँ जस्तो कसैले पनि तँ प्राध्यापक भएर, तँ पढे लेखेको बुद्धिजीवी भएर के गरिस्, तैँले के गरिस् त आजसम्म देशको लागि भनेर आज जुन क्वेसन गर्दैछ त्यो क्वेसन गर्ने अधिकार कसैलाई हुने छैन।
किन गरिनस्? अब लगभग हामी अन्त्य अन्त्यमा छौँ। अहिले विद्यमान सिस्टमभित्र समस्याहरू धेरै छन्, छिद्रहरू धेरै छन्, त्यही छिद्रबाट व्यक्तिहरू धेरै मिसिराखेको अवस्था पनि छ। यो सरकार लगभग लगभग 2 वर्षको नजिक पुगिसकेको छ। यो सरकारको काम, यो प्रधानमन्त्रीको काम, यो क्याबिनेटको काम, त्यसलाई संक्षेपमा तपाईँले कसरी मूल्याङ्कन गरिराख्नु भएको छ? हुन त प्रधानमन्त्री अस्वस्थ हुनुहुन्छ, उहाँको मृगौलाले काम गर्न सकेका छैन, मृगौलाले साह्रै दुःख दियो, औषधि खान पर्ने भयो धेरै भनेर उहाँले पटक पटक गुनासो पनि गरिराख्नु भएको छ, सार्वजनिक रूपमा आइराखेको छ, उपचार चलिराखेको छ। तथापि त्यो हुँदाहुँदै पनि यी सबै प्रणाली, सबै यो वस्तुस्थितिहरूको व्याख्या र विश्लेषण तपाईँले कसरी गरिरहनु भएको छ?
ए छोटकरीमा भन्दा छोटकरी हो धेरै छन् त्यस्ता,
किनकि हामीसँग मनमोहन अधिकारी बिरामी हुँदाहुँदै गिरिजाप्रसाद कोइरालाको अवस्था त्यही, सुशील कोइरालाको अवस्था त्यही, अब अहिले हामी प्रधानमन्त्री फटाइरहेछौँ, उहाँको पनि लगभग परिस्थिति त्यही भनेर देखिराखिएको छ भन्दाखेरि यो
हो यस्तो हो। यो चाहिँ कस्तो हो भने नि, जब देश प्रणालीमा चल्छ नि त्यतिखेर व्यक्ति महत्त्वपूर्ण हुन्न। प्रधानमन्त्री बिरामी हुनुहुन्छ तर प्रणालीले त काम गरिरहनु पऱ्यो नि त। आज प्रधानमन्त्री बिरामी भएर अस्पताल जानुभयो, त्यहाँ प्रधानमन्त्रीसँग सम्बन्धित सबै मान्छे अस्पतालमा भेला हुनु पर्यो, फाइन, तर देशैभरि सबै बन्द गर्नु त भएन नि त, सिस्टम काम गर्नु पर्यो।
सिस्टमले काम गर्नु
त्यसैले प्रधानमन्त्री बिरामी हुनुहुन्छ, फाइन, उपचार गर्नुपर्छ, उहाँ चाँडै निको हुनुहोस्, स्वस्थ हुनुहोस्, हाम्रो देश चलाउनुहोस्, मेरो शुभकामना छ नागरिकको तर्फबाट, किनभने उहाँ मेरो प्रधानमन्त्री हो नि त, म पनि नागरिक हो नि त, मेरो देशको प्रधानमन्त्री हो नि त, त्यसले गर्दा उहाँप्रति मेरो शुभकामना छ। तर एउटा व्यक्ति बिरामी हुँदा सिँगै देश ठप्प भएको जस्तो हुनु हुँदैन। जस्तै मिडियामा हेर्नुहोस् त, लाग्छ देशमा के पनि छैन, प्रधानमन्त्रीको स्वास्थ्य बाहेक केही पनि छँदै छैन। ए बाबा, अरू थोक पनि छ नि, सिस्टमलाई काम गर्न दिनुहोस्। हो, यही हो एउटा उदाहरण। देश सिस्टममा हालिएको छैन, व्यक्तिले मनपरी गरेर चलाएको छ, त्यसकै एउटा उदाहरण यो पनि हो। प्रधानमन्त्री बिरामी हुँदा ठुलो कुरो हुन्न। हेर्नुहोस्, कतिपय देशमा राष्ट्रपति वा राष्ट्राध्यक्ष कोमामा वर्षौँसम्म कोमामा रहँदाखेरि पनि देश चलेको छ, राम्रोसँग चलेको उदाहरण छ नि इतिहासमा।
वर्षौँ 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 वर्षौँ
त्यसैले बिरामी हुनुहोस् मैले भन होइन, बिरामी हुनु हुँदैन थियो, उहाँ बिरामी पर्नु भएको छ, स्वास्थ्य राम्रो होस्, डाक्टरहरूले राम्रो गरून् फाइन, तर देश चल्नुपर्छ। यदि प्रणाली बन्धक बनाउनु भएन, यदि प्रणाली राम्रो बनाइएको भए यो स्थिति आउँदैन थियो नि त।
देशलाई बन्धक बनाउनु भएन,
गलत गरियो नि त, गलत तरिकाले बनाइएछ। एउटा व्यक्तिको अनुपस्थितिमा सब चौपट हुने भयो नि त, सबै लथालिङ्ग जस्तो देखिया छ, जता जानुस् त्यही कुरा छ, केही पनि छैन। अफिसमा जानुस्, कहीँ जानुस्, कर्मचारी कुनै अफिसमा तपाईँ नागरिक केही काम लिएर गयो भने सेवाग्राही कर्मचारी त्यहाँ प्रधानमन्त्रीको स्वास्थ्यको कुरा गरेर बसेको हुन्छ, तपाईँको काम गरिदिँदैन। व्यक्तिको जीवनमा, दैनिक जीवनमा असर परिसक्यो। खोइ ध्यान दिएको किन त्यस्तो भएको भन्दा प्रणाली गलत हो। प्रणाली हामीले गलत तरिकाले व्यवस्था गऱ्यौँ, जथाभावी छिद्र राख्यौँ।
त्यो शुद्धिकरणको लागि तपाईँको अभियान हुन्छ, सफल रहोस्, शुभकामना।
एक्ज्याक्टली हाम्रो त्यही हो। हस्, धन्यवाद, धन्यवाद कृष्ण।
मातृभूमिका लागि नेपाली अभियानका अभियन्ता प्राध्यापक राजनीतिक विश्लेषक दीपक गजुरेल, समग्रतामा हामीले संसारकै उत्कृष्ट व्यवस्था, संसारकै उत्कृष्ट संविधान र संसारकै उत्कृष्ट जनअनुमोदित व्यवस्थाबाट मुलुक चलाउँदै गर्दा पनि, मुलुकमा शक्तिशाली सरकार हुँदा पनि र तीन तहको सरकार, अझ हामी भनौँ गाउँ गाउँमा सिंहदरबार पुग्दा समेत जनताले परिवर्तनको अनुभूति नगरिराखेको परिस्थिति, जनतामा चारैतिर निराशा आइराखेको अवस्था अनि सरकारले परिणाममुखी काम गरेर देखाउन नसकिराखेको परिस्थितिमा मातृभूमिका लागि नेपाली अभियानले अब 1 करोड नेपालीको हस्ताक्षर सङ्कलन गर्ने अनि जनताको वास्तविक अभिमत चाहिँ के हो, जनता कति सन्तुष्ट छ अथवा छैन र समग्रमा जनताले के के कुरा परिवर्तन गर्न खोजिराखेको छ, अहिले हामीले संविधान त स्वीकार गरेका के कस्ता कुराहरूमा परिवर्तन गर्नुपर्ने अपरिहार्यता छ भन्ने विषयमा जनताको बीचमा जाँदै गर्दा समग्रतामा यो प्रणालीमा कहाँ कहाँ समस्या छ, हामीसँग कुन प्रवृत्ति चाहिँ यति बेला समस्या बनिराखेको छ, बाधक बनिराखेको छ अनि शुद्धिकरण र सुधारका लागि चाहिँ के कस्ता अभियानहरू चलाउन सकिन्छ र यो देशको समृद्धिका लागि, स्थायित्व र विकासका लागि एकजना नेपालीको भूमिका चाहिँ के हुनुपर्छ, यही जिज्ञासामा जोडिएर संवाद गऱ्यौँ। समय र संवादका लागि प्राध्यापक दीपक गजुरेललाई फेरि पनि धन्यवाद दिन्छु। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।